बसोबासलाई व्यवस्थित गर्ने प्रयास उहाँले गर्नुभयो। त्यो कुरा तपाईँ हामी सबैलाई विदितै छ। आज त्यही कोखबाट जन्मेका, त्यही संस्कार, त्यही संस्कृति, त्यही सरलता, त्यही सहजता र त्यही भिजन भएको युवा उहाँका कान्छा सुपुत्र प्रज्वल बोहरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रको प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेको छ। हामीलाई विश्वास छ यस क्षेत्रका जनताले उहाँलाई मत दिएर विजय बनाउनुहुनेछ। 2079 सालमा तपाईहरूले 5 वर्षको लागि जनप्रतिनिधि चुनेर पठाउनुभयो, तर तिनै वर्षमा हामी प्रतिनिधि सभाको निर्वाचनको लागि फेरि देश अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई यो देशका जनताले पटक पटक निर्वाचित गरेर यो देशको शासन आफ्नो हातमा लिने अवस्थाको सिर्जना देशका मतदाताले गरे। तर जब उनीहरू शासक भए जनतामाथि शोषण गर्न थाले। जनताले पठाएको, जनताले दिएको अधिकारलाई दुरुपयोग गरे। जनताको भावनामाथि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले खेल्न थाले। फलस्वरूप यो देशमा भदौ 23 र भदौ 24 को घटना उत्पन्न भयो र आज नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस मात्रै होइन, आफूलाई नयाँ दल भन्न रुचाउने राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्वाचनमा तपाईहरुको घर दैलो सामु आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भदौ 23 र 24 को त्यो विध्वंसलाई प्रोत्साहन गर्ने पार्टी हो भने नेपाली कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस त्यो विध्वंसलाई रोक्न नसक्ने वर्तमान सरकारमा रहेका दलहरू, त्यो विध्वंसलाई प्रोत्साहन गर्ने र त्यो विध्वंसलाई रोक्न नसक्ने दलहरूको कारणले हामी फेरि निर्वाचनमा होमिएका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले जुन 76 जना नेपालीहरूको ज्यान जाने गरी भएको घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष दिन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यो घटना घट्नुमा, त्यति ठुलो विध्वंस हुनुमा, त्यति धेरै जनाको शहादत हुनुमा यो तीनवटा दलको विशेष भूमिका रहेको भन्ने कुरा आज प्रमाणित भइसकेको छ। तपाईहरू नेपाली जनताहरू पटक पटक भ्रममा परेर यिनीहरूलाई शासन सुम्पिनुभयो। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले 2062-63 सालमा आफैले आतंककारी घोषणा गरेको, आफैले टाउको मोल तोकेको नेकपा माओवादीसँग विदेशीहरूको पहलमा भारतमा बसेर 12 बुँदे समझदारी गरेर यो देशको अभिभावकलाई पाखा लगाए र त्यसपछि वास्तवमा भन्ने हो भने यो देशको दुर्गति सुरु भएको छ। आज भदौ 23 गते 29 जनाको ज्यान जाँदासम्म पनि सत्ता छोड्न नमान्ने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका नेताहरू हेलिकप्टर चढेर भाग्न बाध्य भए। तर 2062-63 को आन्दोलनमा 19 जनाको पनि ज्यान गइसकेको थिएन। राजाले नेपाली जनताको धेरै क्षति हुनु हुँदैन, म विदेशीहरूसँग झुक्दैन, बरु नेपालीहरूसँग झुक्न तयार छु।
भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर आफैले गाडी चलाएर आफ्नो 240 वर्षको इतिहासको राजगद्दी त्यागेर जनताको नासो जनतालाई सुम्पिन्छु भनेर जनताकै बीचमा बसेर राजा अहिले बसिबसेको छ। अब तपाईँहरू भन्नुहोस्, वास्तवमा जनताप्रति उत्तरदायी ती राजा हुन् कि हेलिकप्टर चढेर भाग्नेहरू वास्तविक जनताका उत्तरदायी हुन् भन्ने कुरा तपाईँ हामी जनताले अब बुझ्नुपर्ने बेला आएको छ। फागुन 21 गते हुने निर्वाचन मात्र 5 वर्षको लागि नठान्नुहोस्। हुन त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा, जेन्जी र राजनैतिक दल सहितको एउटा नवीन समझदारी नभइकन यो निर्वाचन हुनु हुँदैन भनेर हामीले भन्दै आएका छौँ। यो निर्वाचनले देशको निकास दिँदैन पनि भन्दै आइरहेका छौँ। तर हामी राजनीतिक दल हौँ। यदि निर्वाचनमा हामीले भाग नलिएर फेरि विद्रोह गर्ने हो भने यो भन्दा ठुलो विध्वंस यो मुलुकमा हुन सक्छ। त्यसकारण मुलुक बचाउनको लागि हामीले यो निर्वाचनमा भाग लिइरहेका छौँ। मेरो आग्रह छ सम्पूर्ण आम जनसमुदायमाथि, यो निर्वाचन देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, आशा गरेको छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीका जति पनि हाम्रा सदस्य साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीलाई अल्छी गर्ने छुट छैन। यो देश बचाउने मात्र, यो देश बचाउने अबको दायित्व तपाईँ हाम्रो काँधमा छ। अहिले यो देश बचाउनको लागि रात दिन एक गरेर हाम्रा उम्मेदवारहरूलाई विजय नबनाउने हो भने र जनता फेरि भ्रममा परेर त्यही पुराना दलहरू र आफ्नो पुराना भए तापनि नयाँ भन्ने दलहरूलाई नै मत दियो भने यो देशमा भदौ 23 र 24 गतेको भन्दा ठुलो विध्वंस हुने तय छ। यो निर्वाचनको बीचमा छैन। यो निर्वाचनमा दुईटा नेपालीको निर्णय।